दर्शकवृन्द, कोरोना रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिको प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकले लकडाउन थप्ने निर्णय गर्दै सरकारलाई सिफारिस गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीसहित बसेको बैठकले अत्यावश्यक सेवा सञ्चालन गर्ने गरी लकडाउन थप्नुपर्ने सुझाव दिएको हो। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव नारायण प्रसाद बिडारीले संक्रमणको जोखिम अझै नसकेको र नियन्त्रणका लागि सरकारले लिएको लकडाउनको नीति ठिक भएको निष्कर्ष बैठकले निकालेको समेत बताएका छन्। लकडाउन जस्तो छ त्यही रूपमा थपिन्छ, के कति दिन थप्ने भन्ने र अरू कुराहरू भोलि बस्ने मन्त्रीपरिषद बैठकले टुङ्गो लगाउनेछ। बैठकपछि सचिव बिडारीले भने, सरकारले गत चैत्र 11 गतेदेखि लागू गरेको लकडाउनको समय अवधि बिहिबार मध्यरातिदेखि सकिँदैछ। यसअघि सोमबार बसेको समितिको बैठकमा जनजीवन सामान्य बनाउन र रोगलाई काबुमा राख्ने विषयमा छलफल र समीक्षा भएको थियो। अहिले पनि देशका विभिन्न जिल्लामा कोरोना संक्रमित देखिने क्रम नरोकिएकाले लकडाउनको समय अवधि थपिने एक मन्त्रीको भनाइरहेको छ। कोरोना भाइरसको संक्रमणको जोखिम उच्च रहेको भन्दै सरकारले फेरि पनि 15 दिन लकडाउन थप्ने तयारी समेत गरेको छ। पछिल्लो समय नेपालमा कोरोना संक्रमित बढ्दै गएको र छिमेकी मुलुक भारतमा समेत संक्रमणको दर पछिल्लो समयमा निकै उच्च गतिमा वृद्धि भइरहेको अवस्थालाई मध्यनजर गर्दै सरकारले लकडाउन बढाउनु पर्ने विषयमा छलफल भएको छ। यसैबीच सरकारले दैनिक उपभोग्य सामग्री र स्वास्थ्य उपचार सम्बन्धी जोडिएका सवारी साधन बाहेक अब काठमाडौँ उपत्यकामा नो इन्ट्री गरिएको छ। यसअघि पास बनाएपछि निर्बाध रूपमा सवारी चल्ने गरेको थियो। अब भने पास वाहक गाडीलाई समेत धमाधम फर्काउन थालिएको छ। जुन क्षेत्रबाट आयो त्यतै फर्काउन थालिएको प्रहरीले जनाएको छ। महानगरीय प्रहरी कार्यालय रानी पोखरीका प्रमुख प्रहरी नायब महानिरीक्षक विश्वराज पोखरेलले पास भएकालाई पनि अब अत्यावश्यक बाहेक प्रवेश रोकिएको बताएका छन्। दैनिक उपभोग्य सामग्रीसँग र स्वास्थ्य उपचारसँग जोडिएका सवारी साधन पाउँछन्, त्यसबाहेक पास लिएर आए पनि सवारी काठमाडौँ भित्रिन पूर्ण रूपमा निषेध छ। उनले भने, विभिन्न नाकाबाट अहिले उपत्यकामा 1500 हाराहारीमा सवारी भित्रिने गरेका छन्। त्यसमा झन्डै 400 सवारी पास बोकेर विभिन्न काममा आउने गरेको प्रहरीको भनाइ छ। नागढुङ्गा, फर्पिङ, मखु, जगाती, जरसिङपौवा र अर्को कुनै पनि नाकाबाट अब फर्कन पाउने छैन। दैनिक उपभोग्य सामग्री ल्याउने सवारी समेत बढेको छ। ती गाडीमा चालक र सहचालक गरी 2 देखि 3 जना आउने गरेका छन्। त्यसरी हेर्दा झन्डै 4000 हाराहारीमा मानिस दैनिक उपत्यका भित्रिने गरेका छन्। अत्यावश्यक सवारीमा आएकाहरू सामान अनलोड गरेर बाहिरिने भए पनि अन्य व्यक्तिहरू बाहिरिने गर्दैनन्। त्यसैले पनि कडाई गरिएको बताइएको छ। विश्वव्यापी महामारीका रूपमा फैलिएको कोरोना संक्रमणको जोखिम रहेको वर्तमान समयमा अत्यावश्यक काम बाहेक बाहिर निस्कने अवस्था अहिले होइन। घरमै बस्ने, सामाजिक दूरी कायम गर्ने र मिची मिची साबुन पानीले हात धुने गर्नुपर्छ। तर बजारमा धेरै मानिस बहानाबाजी गरेर, पासको दुरुपयोग गरेर या झुटा विवरण पेश गरेर पास लिने र निस्कने गरेको अवस्थालाई रोक्न प्रहरीले कदम कदापि कडाई गरेको हो। अनावश्यक रूपमा पास लिएर एक जिल्लाबाट अर्को जिल्ला र एक प्रदेशबाट अर्को प्रदेशमा आउजाउ बढ्न थालेसँगै सङ्घीय राजधानी काठमाडौँमा अब बाहिरी जिल्लाबाट गाडीको चाप बढ्न थालेको प्रहरीको निष्कर्ष थियो। यस निष्कर्ष सँगसँगै सरकारले अब प्रहरीले यस विषयमा कडा रूपमा निगरानी गरेर उपत्यकाभित्र छिर्न नदिने नो इन्ट्रीको नियम ल्याएको हो। जिल्ला जिल्लामा पास बढी बाँड्दा पनि समस्या देखिएको र त्यसैले उपत्यका प्रहरी त्यस्ता गाडी रोक्न बाध्य भएको बताइएको छ। गृह मन्त्रालयले केही दिन अगाडि आवागमनमा कडाई गर्न निर्देशन दिएसँगै अहिले उपत्यका लगायत समग्र मुलुकभरको सुरक्षा अवस्थामा थप कडाई गरिएको छ। जिल्ला प्रशासन कार्यालय चितवन लगायतका केही जिल्लाले बाहिर जानका लागि पास नदिने निर्णय गरी सार्वजनिक सूचना समेत जारी गरिसकेको अवस्था छ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी जनकराज दाहाल उपत्यकाको सीमा नाकामा थप कडाई थालिएको र सुरक्षात्मक उपाय समेत अपनाएको बताइएको छ।
हालसम्म PCR विधिबाट परीक्षण गरिएका परीक्षण नमुनाहरूको संख्या 13,850 पुगेको छ। त्यसैगरी RDT विधिबाट गरिएका नमुना परीक्षणको संख्या 52,227 पुगेको छ। गत 24 घण्टामा थप 1582वटा परीक्षणहरू भएका छन्। हालसम्म RDT परीक्षणको विवरण जो प्रदेशहरूबाट प्राप्त भएका छन् ती विवरणहरूको बारेमा अपडेट गराउन चाहन्छु। प्रदेश नम्बर 1 मा हालसम्म 6122, प्रदेश नम्बर 2 मा 5778, बागमती प्रदेशमा 8940, गण्डकी प्रदेशमा 6074, त्यसैगरी प्रदेश नम्बर 5 मा 5193, कर्णाली प्रदेशमा 5876 र सुदूरपश्चिम प्रदेशमा 14,244वटा परीक्षण भएका छन्। यसरी कुल RDT को परीक्षण संख्या 52,227 पुगेको छ। क्वारेन्टाइनमा बसेका व्यक्तिहरूको विवरण दिन चाहन्छु। आज 21,099 जना क्वारेन्टाइनमा हुनुहुन्छ, जसमध्ये प्रदेश नम्बर 1 मा 2124, प्रदेश नम्बर 2 मा 1290, बागमती प्रदेशमा 258, गण्डकी प्रदेशमा 726, त्यसैगरी प्रदेश नम्बर 5 मा 8922, कर्णाली प्रदेशमा 3754 र सुदूरपश्चिम प्रदेशमा 4025 जना व्यक्तिहरू क्वारेन्टाइनमा रहनुभएको छ। आइसोलेसनमा रहेका सम्भावित र संक्रमितहरूको संख्या 120 छ। काठमाडौँ उपत्यकाभित्र 2 र उपत्यका बाहिर जम्मा 118 जना हुनुहुन्छ। कल सेन्टरको बारेमा अपडेट गराउन चाहन्छु। दुईवटा कल सेन्टर 1133 र 1115। यो कल सेन्टरहरूमा गत 24 घण्टामा 1692वटा हामीलाई कल प्राप्त भएका छन्। यी कलहरूको हाम्रा स्वास्थ्यकर्मी तथा चिकित्सकहरूले उत्तर दिनुभएको छ। यहाँहरू क्वारेन्टाइनमा रहिरहेको बेलामा सिधा सम्पर्क गर्ने माध्यम एउटा कल सेन्टर हो, यसको उपयोग गरिदिनु हुन पनि हामी आग्रह गर्छौँ। त्यसैगरी हाम्रो मोबाइल एप्लिकेसन हाम्रो स्वास्थ्य र वेब पेज कोभिड-19 को बारेमा विशेष वेब पेज छ covid19.mohp.gov.np नामको। यो दुईवटा एप्लिकेसनहरूमा आफ्नो स्वमूल्याङ्कन फारम हालसम्म भर्ने व्यक्तिहरूको संख्या 32,856 पुगेको छ, जसमध्ये गत 24 घण्टामा मात्र 388 जनाले आफ्नो स्वमूल्याङ्कन फारम भर्नुभएको छ। आफू संक्रमित भए नभएको थाहा पाउन यो विवरण भर्नुहुन पनि हामी आग्रह गर्छौँ र त्यसमध्ये जम्मा 2 जना थप रेड जोनमा पर्नुभएको छ। यसरी रेड जोनमा पर्ने व्यक्तिहरूको संख्या 330 छ। यी व्यक्तिहरू सम्भावित संक्रमितहरू हुन सक्नुहुन्छ। यहाँहरूलाई हामी फलोअप गरिरहेका छौँ। हिजोदेखि कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा कोभिड-19 को RT-PCR विधिबाट नमुना परीक्षण गर्ने सेवा विस्तार भएको छ। तहाँको प्रयोगशालाले यो सेवा हिजोदेखि सुरु गरेको छ। यो सँगै हाल नेपालभर देशभरका 18 विभिन्न प्रयोगशालाहरूबाट कोभिड-19 को लागि PCR विधिबाट नमुना परीक्षण गर्ने गरिएको छ। संक्रमित व्यक्तिहरूको विवरण दिन चाहन्छु। आज मात्र थप 7 जनामा नयाँ संक्रमितहरू पोजिटिभ हुनुभएको छ। बाँके जिल्ला नेपालगञ्जका 22, 30 र 40 वर्षका 3 जना पुरुष र 9, 32, 34 र 55 वर्षका 4 जना महिलाहरूको स्वाब नमुना परीक्षण गर्दा भेरी अस्पतालमा पोजिटिभ देखिएको हो। यसरी कुल संक्रमितको संख्या 82 पुगेको छ, जसमध्ये 61 जना पुरुष हुनुहुन्छ भने 21 जना महिला हुनुहुन्छ। प्रादेशिक विवरण अनुसार प्रदेश नम्बर 1 मा 31, प्रदेश नम्बर 2 मा 13, बागमती प्रदेशमा 7, गण्डकी प्रदेशमा 2, त्यसैगरी प्रदेश नम्बर 5 मा 24, कर्णाली प्रदेशमा 0 र सुदूरपश्चिम प्रदेशमा 5 जना गरी कुल 82 जना संक्रमितहरूको विवरण छ। उहाँहरू हाल रूपन्देहीमा 1 जना, नेपालगञ्जमा 23 जना, धनगढीमा 1 जना, भरतपुरमा 1 जना, वीरगञ्जमा 9 जना र विराटनगरमा 31 जना गरी जम्मा 66 जनाको उपचार भइरहेको छ। हामीलाई प्राप्त विवरण अनुसार सबै उपचारमा रहनुभएका संक्रमितहरूको स्वास्थ्य स्थिति सामान्य छ। आज मैले दुईवटा अनुरोध स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट लिएर आएको छु। धेरै मानिसहरूले अल्कोहल सेवन गरेको र सेवनको कारणले मृत्यु पनि भएको खबरहरू विभिन्न पत्रपत्रिका अनलाइनहरू मार्फत प्राप्त भएका छन्। यो सन्दर्भमा अल्कोहल सेवनले हानि गर्छ, फाइदा गर्दैन। कोरोनालाई मार्ने त यसको कुरै भएन, न मानिसमा छर्केर नै यसको नियन्त्रण गर्न सकिन्छ, न सेवनले नै यसको नियन्त्रण हुन्छ। यो दुवै हिसाबले अल्कोहलको प्रयोग हानिकारक छ। हामी लकडाउनको स्थितिमा छौँ। घरमा एक्लै बस्दा अल्कोहल सेवन गर्दा थप बानी बस्ने सम्भावना रहन्छ। नखानेले पनि खान सुरु गर्छ, जो गलत हो। बरु यसको साटो घरमा रहँदा शारीरिक तथा मानसिक हिसाबले सुदृढ हुने खालका एक्टिभिटीहरू गर्न, क्रियाकलापहरू।